चाहिँ लिची ल्याएको कहाँ हो त नि फेरि?
मेरो ससुरेली घर नवलपरासीको सुनौल। मेरो आफ्नै ससुरेली घर भएको होइन, चार पाँचवटा बुट्टा छन्, चार पाँचवटा बुट्टा छन्। अब आँप पनि अब त्यो पाकेको सिजनमा मान्छे नहोला आउने। त्यसपछि हाम्रो यही मेरो घर तलतिर लोके भाइको श्रीमती दिल्लीबाट बुटो लाउँदै हुनुहुनेछ। अनि हामीसँग कन्ट्याक्ट भएपछि मेरो सासुआमाले के अरे बुटो ल्याएर बुझाउनु भएको हो। अब त्यसको त्यो अचारको लागि चटनी बनाउने हो कि।
अनि आफू मधेस जान्न, गर्मी छ, यो छ भन्ने मधेसको चाहिँ लिची ल्याएर खाने के हो त नि पारा?
होइन यार, अब मैले बिहा त मधेसबाट गरेँ नि त, अनि मधेसबाट त अनि फलेको चिज त खान पाइयो नि।
त्यो त गर्मीको केटी ल्याउने हो त नि।
ल्याउने नि गर्मीपट्टिको हो नि। अनि गर्मी केटी यहाँ ल्याउँदा त अब मधेस जान्न भन्न लागिसक्यो नि।
ए त्यस्तो भयो?
त्यस्तो भइसक्यो नि।
ए त्यस्तो हुँदो रहेछ।
त्यही भएर वैशाख जेठमा त मेरो श्रीमती त मधेस त जाँदैन।
भनेपछि तपाईँको उहाँ उनीहरू बाध्य भएर उहाँ जन्मे, त्यो गर्मी खपे। जब यहाँ ल्याइयो, यहाँ ल्याएपछि उनीहरूलाई त स्वर्ग हावापानी भयो भनेपछि फेरि उनीहरू त फर्केर ठाउँमा त्यहाँ चाहिँ गर्मी हुन्छ जान्नौँ भने।
जान्न।
जस्तो यहाँका मान्छे पहाडका मान्छे घुम्न मुक्तिनाथतिर गयो भने त्यो मनाङ मुस्ताङ साह्रै रमाइलो छ क्या, त्यतातिर गएपछि यतैतिर बस्न पाए नि हुन्थ्यो नि, कति रमाइलो भन्छन् क्या। भने जस्तै पहाड चाहिँ वास्तवमै तराईका केटीहरूको लागि एकदम स्वर्गीय हो, चिसो हावा।
स्वर्गीय हो। तर काम गर्दाखेरि बानी नपरेपछि 6 महिना वर्ष दिन, किनभने तराईतिर हुर्केको केटीहरूलाई गाह्रो हुन्छ 6 महिना वर्ष दिन। अनि त्यसपछि बिस्तारै बिस्तारै काम गरिसकेपछि मान्छे यहीँको वातावरणले उसलाई भिजाउँछ कि।
त्यो तपाईँले त लिची ल्याएर कसैलाई नबाँडिकन एक्लै खानुभयो गाउँमा भन्ने हल्ला थियो।
कस्तो हल्ला? मेरो टोलमा 7-8 घर थिए, मैले 7-8 घरलाई त मैले पोका पुन्तुरा बनाउँदै मैले दिँदै गरेँ नि।
कति आएको थियो र?
त्यो कति हो त, यत्रो कार्टुनमै आएको थियो लिची।
लिची।
यत्रो कार्टुनमै आएको थियो, त्यो कार्टुन पनि तिमीलाई देखाइदिन्छु।
छोरी ज्वाइँलाई?
छोरी ज्वाइँलाई।
होइन, मलाई त जम्मा चारवटा दियो एउटा कुरा।
चारवटा त अब भाइ, अब एउटालाई 1 किलो दिने भने त अनि कहाँबाट पुग्छ त नि भाइ, सबैलाई पुऱ्याउनु परेन।
ए सबैलाई बाँड्नु भएको?
सबैलाई बाँडेको नि भाइ।
दिलाउने कृष्णले लिची ल्याएर एक्लै खाए, त्यही चिरञ्जीवीलाई चारवटा दियो, अरू कसैलाई पनि दिएन नगएको।
होइन होइन, त्यो होइन, त्यो भन्नाले त 8-9 घर त छन्, अब त्यो सबैलाई बाँड्दाखेरि।
सबैलाई बाँड्नुहुन्छ है? खास केमा हो त नि डिलाउने कृष्ण छुचो भनेको?
के?
घमण्डी छुचो छ डिलाउने कृष्णले त।
त्यो यस्तो हो क्या भाइ, त्यो घमण्डी छुचो भन्नुमा त मेरो घर 4जना परिवार छन्, तर 4जनाको गार्जेन म हुँ, तर 4जनाकै मैले चित्त बुझाउन सक्दिनँ भाइ।
गाह्रो छ।
गाह्रो छ, मैले मात्रै होइन कसैले पनि सक्दैन कि, तर कसैले सक्ला तर मैले सक्दिनँ कि, सबैको चित्त बुझाउन सक्दिनँ। त्यही।
भनेपछि लिची आँप आइरहेको छन् मधेसतिर?
आइरहेको छन्।
भनेपछि मधेसतिर गइन्छ कि पछि फेरि?
होइन, गइन्न भयो। अब ससुरालीबाट अब अहिले आउने मान्छे भए अब 8-10 लिटर तोरीको तेल पनि आउँछ मेरो ससुरालीबाट।
फलफुल खानु गएकोले है?
तोरीको तेल पनि आउँछ 8-10 लिटर जहिले पनि आइरहेको।
8-10 लिटर? ए अब हाम्रोमा नि हुन्छ अहिले 10 लिटर त, मैले पनि पेल्न जान छ।
अस्ति अब हाम्रो पेट पेलेर पनि बारीमा त्यति साह्रो लगभग 10 लिटर 10-11 लिटर तेल चाहिँ आयो।
कति आयो? हाम्रो नि आउँछ त्यति त। म नि एक दिन पेल्न जान्छ। कहाँ जानुभयो पेल्न?
अर्जुन चोकरी।
त्यहीँ छ अर्जुन चौकरी?
अर्जुन चोकरी रहेछ।
कहाँ थियौँ रहेछ?
त्यो खोला मुक्तिम छ क्या, पुला मुक्तिम।
ए हो, फोन हान्न जानु पऱ्यो है नि, नम्बर लिएर त्यो उसलाई फोन हान्दा खुल्छ खुल्दैन, चल्छ चल्दैन, त्यसरी जानु पऱ्यो।
त्यो निर्णय गरेर गरिन्छ भाइ, त्यही हो।
एक दिन गएर पिनेर ल्याउनु पऱ्यो। भनेपछि अरू कुरो त सबै ठिकै छ।
अरू सबै ठिकै छ भाइ। अब मकै 4-5 दिन लाउने भयो खन्न, हालत खराब भयो झारै झारले।
झारले गाह्रो भयो खेती किसान गर्नलाई। अब अर्ग्यानिक हो के अरे खनखान भनेको तपाईँको अहिले अब विज्ञानले ठुलो चमत्कार गरेको छ के अरे, यसो औषधि घोलेर पानीमा हालिदिएपछि, पानी छर्किदिएपछि तपाईँको झारहरू मर्ने, मकै नमर्ने, मकै पनि राम्रो फल्ने, सुक्खा पनि हुने ल्याएको छ। त्यो चाहिँ एकदम वैज्ञानिक तरिकाले, अब मान्छेलाई असर नपर्ने तरिकाले, माटोलाई असर नपर्ने तरिकाले बनाएको हुन्छ। तर मान्छेले बुझाइमा चाहिँ त्यसलाई के हुन्छ भने झार मऱ्यो भन्ने बित्तिकै त्यो ठुलै भयो, घट्नै घट्यो भने जस्तो मान्छन्, तर त्यस्तो होइन। ठिक छ, कसैले सकिँदैन, आफ्नो आफ्नो तरिकाले गर्दै जाने हो।
त्यस्तै हो भाइ, अब कसैको चित्त बुझाएर कसैले सक्दैन, आफ्नो आफ्नो तरिका र आफ्नो आफ्नो टेक्निक लाउने हो कि।
अब पहिला पहिला फोटो खिच्दाखेरि पनि आयु घट्छ भन्थे मान्छेले।
त्यही।
अहिले मोबाइल सगडा दिनमै अब एउटैका घर 10वटा मोबाइल हुन लागिसके होइन। त्यही त जमानालाई सत्य र वैज्ञानिक तरिकाले हेर्नु पऱ्यो कुरो दाइ होइन।
ल ल ल, त्यही नै हो भाइ।
ल ठिक छ त ल।
ल
ल अब लिची ल्याएपछि सबैलाई बाँडेर खुवाउनु ल। अब के आउँछ ससुरालीबाट नयाँ?
अब त यता भैरवामा मेरो दिदी सासू घर छ, मेरो बुढीको दिदीको घर। अब उताबाट आउने मान्छे आउने भने अब असारमा त आँप पाक्थ्यो, असारमा त आउँथ्यो। अब त्यो त्यस्तै अब गाडीको व्यवस्था मिल्यो भने आउन सक्छ भाइ, त्यही हो।
ल हुन्छ, बाँडी चिउडी खाम्ला है त।
ल हस् हस्।
हस् हस् हुन्छ, धन्यवाद।